हामी सम्पूर्ण नेपालीहरूको लागि एउटा चाहिँ गौरवको विषय, एउटा चाहिँ गुड न्युज आएको छ। त्यो के भन्दा आइसिसीले वुमेनहरूको चाहिँ विशेष गरी महिला विश्वकपको लागि जुन चाहिँ वेल्स र इङ्ल्यान्डले आयोजना गर्दैछ 2026 को होइन, जुलाईदेखि सम्भवतः, त्यहाँ चाहिँ पार्टिसिपेट गर्नको लागि जुन क्वालिफायर गेमहरू छन् बचेका 5 टिमहरूको लागि, 5 टिम त यसै पनि क्वालिफाई भइसके त्यस विश्वकपको लागि भने बाँकी बचेका 5 टिमको लागि क्वालिफाइङ राउन्डका जो गेमहरू छन् ती गेमहरू हुनको लागि नेपाल चाहिँ होस्ट गर्ने तर्खरमा छ है। नेपाल चाहिँ हाम्रो एउटा चाहिँ गर्वको विषय, जहाँ चाहिँ नेपालले आउँदो वर्ष 2026 को जनवरी 12 देखि फेब्रुअरी 2 सम्म चाहिँ यो क्वालिफाइङ राउन्डका गेमहरू नेपालमा खेलाइनेछ। जुन गेमहरू चाहिँ स्टेडियमको कुरा गर्नुपर्दा, भेन्यूको कुरा गर्नुपर्दा मूलपानी, तल्लो मूलपानी र माथिल्लो मूलपानीमा चाहिँ यी गेमहरू खेलाइनेछ। करिब 20 दिन 10 टिमहरूले चाहिँ पार्टिसिपेट गर्नेछन्, जहाँ चाहिँ दुई ग्रुपमा 5-5 टिमको चाहिँ दुईवटा ग्रुप बनाइनेछ। अमेरिका रिजनल क्वालिफाइङबाट चाहिँ अमेरिका आइसकेको छ, जहाँबाट चाहिँ एउटा देश आउनुपर्ने थियो, त्यहाँबाट अमेरिका आइसकेको छ। स्कटल्यान्ड, बङ्गलादेश योभन्दा पछिल्लो T20 world cup 2024 को होइन, त्यहाँ उनीहरूले देखाएको प्रदर्शनको आधारमा यी दुईवटा देशहरू पनि क्वालिफाई भइसकेका छन्। तीनवटा भइसके र दुईवटा देशहरू एसिया रिजनलबाट चाहिँ क्वालिफाई भइसकेका छन्, जहाँ चाहिँ थाइल्यान्ड र नेपाल छन्। नेपाल र थाइल्यान्ड एसिया रिजनल क्वालिफाईबाट, अमेरिकाज रिजनलबाट चाहिँ अमेरिका, त्यसै गरी चाहिँ बङ्गलादेश र स्कटल्यान्ड चाहिँ पछिल्लो विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेको आधारमा जुन पार्टिसिपेट थियो उनीहरूको र त्यहाँ उनीहरूले गरेको उत्कृष्ट प्रदर्शनको आधारमा यी 5वटा देशहरू अलरेडी क्वालिफाई भइसकेका छन्। र 10 टिमले सहभागिता जनाउने उक्त विश्वकपमा चाहिँ अब बचेका 5 टिमहरूमध्ये दुईवटा टिमहरू चाहिँ युरोपबाट छानिनेछन्, दुईवटा टिमहरू अफ्रिकाबाट र एउटा चाहिँ एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रबाट चुनिनेछ, जहाँबाट चाहिँ बलियो सम्भावना भनेको पपुवा न्युगिनीको रहेको छ। तर हेरौँ, खेलमा चाहिँ यसै भन्न सकिने अवस्था छैन, किन भन्दा त्यसले गर्दा अब नेपालमा चाहिँ बिस्तारै बिस्तारै स्तरोन्नति भइरहेछन् विभिन्न रङ्गशालाहरू पनि, मूल पनि। अब नेपाल पनि सक्षम छ है भन्ने कुरा एउटा सबैभन्दा राम्रो पक्ष के भन्दा यसरी चाहिँ आइसिसीले हामीलाई ठुल्ठुला यस्ता खालका चाहिँ टुर्नामेन्टहरू होस्ट गर्नुमा चाहिँ एउटा बिलिभ गर्नु भनेको अब हाम्रो देश केवल पुरुषतर्फको लागि मात्रै होइन, सेम तरिकाले चाहिँ महिलाहरूको लागि पनि राइजिङ हुँदैछ क्रिकेटमा बिस्तारै बिस्तारै। आइसिसीले पनि यति ठुलो टुर्नामेन्ट नेपालमा होस्ट गर्ने जुन प्रकारको पर्मिसन दिएको छ, यसले गर्दा चाहिँ अब आउँदै गरेको टाइममा नेपाल चाहिँ क्रिकेट हाउस, एउटा चाहिँ पावरफुल क्रिकेट हाउसको रूपमा अबको क्रिकेट भनेको चाहिँ नेपालको एकदमै राइजिङ भइरहेछ, एकदमै गोल्डन एरा छ नेपालको लागि। यसलाई चाहिँ त्यसै मर्न दिनुहुन्न। त्यसैले सम्पूर्ण क्यानका पदाधिकारीहरू विभिन्न तौर तब्काबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ क्रिकेट विकासमा टेवा पुर्याउनु हुने सम्पूर्ण व्यक्तित्वहरू, त्यसै गरी हाम्रो चाहिँ एउटा पागलपन र जुनुनले भरिएका दर्शकहरू र सम्पूर्ण व्यक्ति जो चाहिँ क्रिकेटलाई माया गर्नुहुन्छ, क्रिकेट मात्र नभएर विभिन्न खेललाई चाहिँ फलो गर्नुहुन्छ, पछ्याउनुहुन्छ र आफ्नो माटोप्रतिको लगाव छ, सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। अब आउँदै गरेका दिनहरूमा हामीले धेरै ठुलो छलाङ मार्नुपर्नेछ। पुरुषतर्फको पनि आसन्न T20 world कपको लागि अब अक्टोबरदेखि चाहिँ गेमहरू सुरु हुँदैछ। त्यो सँगसँगै एनपिएलको दोस्रो सिजनको पनि जोडतोडका साथ तयारी भइरहेको छ, जसले गर्दा अब विभिन्न टिमहरूले आफ्ना खेलाडीहरू रिटेन तथा रिलिज गरिसकेका छन्। अब मिनी अक्सन पनि यही महिनाको 24मा तोकिएको छ, जहाँबाट चाहिँ विभिन्न खेलाडीहरू झिकाउने प्रक्रिया चल्नेछ। त्यो भएको कारणले गर्दा क्रिकेटमा जुन प्रकारको एउटा चाहिँ क्रिकेट ग्रोथको एउटा माहौल देखिरहेको छ, एकदमै यो गजबको छ, एउटा चाहिँ खुसीको कुरा छ। अब आउँदै गरेका विभिन्न टुर्नामेन्टहरू पुरुष तथा महिला दुवै क्षेत्रमा चाहिँ समान रूपले हाम्रो क्रिकेट ग्रोथ हुनेछ भन्ने आशा छ र त्यो देखिएको पनि छ। आइसिसीले पनि हामीलाई त्यो एउटा चाहिँ ट्रस्ट गरेको छ, अन्तर्राष्ट्रिय स्तरका यति ठुला टुर्नामेन्टहरू हामी होस्ट गर्न सक्छौँ भन्ने कुरा जुन प्रकारको आइसिसीलाई त्यो लागिरहेको छ, जुन प्रकारको आइसिसीलाई ट्रस्ट बनेको छ, यो हाम्रो लगाव, दर्शकहरूको उत्साह, दर्शकहरूको पागलपनले भरिएको जुनुन, सपोर्टिङ, सम्पूर्ण क्रिकेट प्रेमीहरूले देखाएको माया, र क्रिकेट क्षेत्रका हरेक पदाधिकारीहरूले एउटा चाहिँ कुशल अभिभावकत्व बोकेर निभाएको भूमिकाले गर्दा हामीलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हाम्रो क्रिकेटमा पनि एउटा छुट्टै प्रकारको आइडेन्टिटी बन्दै गइरहेको छ, जुन एकदमै गौरवको विषय रहेको छ हामी सम्पूर्ण नेपालीहरूको लागि। यो अझै चुलिँदै जाओस्। हामी दर्शकहरूले देखाउने साथ सपोर्ट र हाम्रा खेलाडीहरूप्रतिको जुन प्रकारको एउटा चाहिँ क्रिटिसिजम गर्ने हुन्छ अरू देशहरूमा, त्यो छैन। एकदमै यो पोजिटिभ कुरा छ। हारे पनि जिते पनि हाम्रा सम्पूर्ण दर्शकहरूमा जुन प्रकारको खेलाडीप्रतिको दृष्टिकोण रहन्छ त्यो एकदमै सिक्न लायक छ। यसै बुद्ध भूमि भनिएको होइन। साउथ एसियामै पावरफुल कन्ट्रीहरू छन्। भारतको कुरा गरौँ, पाकिस्तानको कुरा गरौँ, होइन, बङ्गलादेशको कुरा गरौँ, श्रीलङ्काको कुरा गरौँ, क्रिकेट दुनियाँमा चाहिँ एउटा ठुल्ठुला हस्तीहरू हाम्रै छिमेकमा रहेका छन्। र अब हाम्रो नेपाल पनि छिट्टै एउटा चाहिँ टेस्ट नेसन बन्ने दौडधुपमा छ। म मिल्ने छु अर्को अपडेटको साथ। Thank you.